अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुरका महिलाहरूले आज धुमधामले वट सावित्रीको पूजा गरेका छन्। तराई मधेसका महिलाले पतिको दीर्घ स्वास्थ्य र परिवारको सुखका लागि परपूर्वकालदेखि यो पूजा गर्दै आएका जनविश्वास।
पूजा कैला से पति के लम्बी आउला, मतलब सब जनानी करेला। वर्ष में एक बेर आवेला ई पूजा, अपन सुहाग के रक्षा ला सब कोई करेला। सत्यवान रहलन, ऊ अपना पति के जन छोड़ के गए रहली त जमराज ले जात रहे, त ऊ अपना पति के बचावे ला इहे पूजा कैली त उनकर पति बचल। ओही से सब लोग ई पूजा करेला।
प्राचीन कालमा सावित्रीले आफ्ना पति सत्यवानलाई यमराजको हातबाट मुक्त गराई नयाँ जीवन दिलाउन सफल भएदेखि यो पूजा गर्दै आएको धार्मिक विश्वास रहेको स्थानीय एक महिलाले बताइन्। प्रत्येक वर्ष जेठ महिनाको अमावस्या तिथिका दिन मनाइने वट सावित्रीको पूजाका लागि व्रतालु महिलाहरूले नयाँ पहिरनमा सजिएर बर र पिपलको रुखमुनि सामूहिक रूपमा बसी विधिपूर्वक पूजा गर्ने परम्परा छ। नवविवाहित महिलाहरूले पतिको दीर्घायु तथा कुशल दाम्पत्य जीवनको कामना गर्दै विशेष रूपले वट सावित्री पर्व मनाउने गर्दछन्। अघिल्लो दिन व्रतालु महिलाले नुहाई धुवाई चोखो खाने र भोलिपल्ट अर्थात् आज बरको रुखको फेदमा विभिन्न प्रकारका मिठाई फलफूल चढाई बाँसले बनाएको पंखाले धागो बाँधेर बरको रुखको फेदमा 7 पटक घुम्ने, कथा पढ्ने र व्रत बस्ने गरेको स्थानीय एक महिलाले बताइन्। पान, सुपारी, केरा, फलफूल, धूप लगायतका विभिन्न पूजन सामग्रीका साथ व्रतालु महिलाहरूले बर र पिपलको रुखमुनि बसेर आफ्ना पतिको दीर्घायुको कामना गरी पूजापाठ गर्दै बर र पिपलको रुखमा रातो र पहेँलो धागा बेर्ने गर्दछन्।